आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो मनलाई तयार पार्नुहोस्, तेस्रो भाग। जय मसीह। आज शनिबार फेब्रुअरी ८ तारिक, माघ २६ गते। आजको बाइबल खण्ड रोमीको पुस्तक ८ अध्यायको ६ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। तपाईँ दुर्गन्धित सोचमा फस्नु भएपछि निराश बन्नुहुन्छ, तपाईँले शक्ति गुमाउनुहुन्छ, परमेश्वर तपाईबाट टाढा हुनुभएको महसुस गर्नुहुन्छ, प्रार्थनाको केही महत्त्व छैन जस्तो लाग्छ, पाप आकर्षक देखिन्छ र तपाईँको जीवनको दृष्टिकोण अन्धकारमय बन्न पुग्छ। जब त्यस्तो हुन्छ, तपाईँ आफूले कस्तो महसुस गर्नुहुन्छ भन्ने कुरामा यति केन्द्रित बन्नुहुन्छ कि आफ्नो सोचाइको कारण तपाईँले त्यस्तो महसुस गर्नुभएको हो भन्ने कुरा तपाईँले बुझ्नुहुन्न। हामीमध्ये सक्षम व्यक्तिहरूसँग पनि यस्तो हुन्छ। अगमवक्ता एलियालाई हेर्नुहोस्। उनको जीवनको सबैभन्दा उच्च बिन्दु त्यो थियो जब उनले स्वर्गबाट आगो झरोस् भनेर प्रार्थना गरे, आगो झारे अनि बाल देवताका अगमवक्ताहरूलाई परास्त गरे। त्यो चाहिँ विश्वकप जिते जस्तै विजय थियो। त्यसपछि रानी इजेबेलबाट खबर आयो, जसरी तैँले उनीहरूको प्राण लिस्, त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण म लिनेछु। यो कुरा तपाईँले पहिलो राजाको पुस्तक 19 पदमा हेर्न सक्नुहुन्छ। त्यसको परिणाम एलिया डरमा फस्न पुगे। त्यो कुराले उनमा अचानक डर छायो। उनले आफूलाई व्यर्थको सम्झेर भने, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। उनी आशाविहीन भए। उनी आफ्नो प्राण बचाउनलाई भागे। उनले आफूलाई एक्लो ठाने, केवल म मात्रै बाँकी रहेको छु, सामना गर्न अशक्त ठाने, मैले पुरै भोगिसके। उनी मर्न चाहन्थे, मेरो प्राण लिनुहोस्। अनि परमेश्वरले एलियालाई कसरी जवाफ दिनुभयो त? चार साधारण तरिकाले जवाफ दिनुभयो। पहिलो, परमेश्वरले उनलाई उचित खानेकुरा खान र राम्रोसँग सुत्न दिएर सहायता गर्नुभयो। दोस्रो, उहाँले उनीसँग मधुरो काने खुसी आवाजमा बोल्नुभयो र उनलाई आश्वासन र साहस दिनुभयो। तेस्रो, उहाँले एलियालाई तिमी एक्लो छैनौ भन्ने कुराको विश्वास दिलाउनुभयो। 7000 जनालाई म इजरायलमा बचाइराखेको छु, ती सबै जसले बालको सामुन्ने आफ्नो घुँडा टेकेका छैनन्। चौथो, उहाँले उनलाई पूरा गर्नको निम्ति अर्को मिसन दिनुभयो। तपाईँका उत्तम प्रयत्नहरूलाई असफल बनाउन र तपाईँलाई तल झार्नको निम्ति इजाबेल जस्ता व्यक्तिहरू सधैँ हुनेछन्। यसकारण तपाईँले आफ्नो सोचाइलाई नियन्त्रण गर्न सिक्नु आवश्यक छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२०४८७०।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।